7 दिन 7 प्रदेश घरबाट प्रश्न घरमै जवाफको यो श्रृङ्खलामा यहाँलाई पुनः स्वागत छ। दर्शकहरू, आज हामीले विशेषतः प्रदेश 1 का दर्शकका लागि यो समय छुट्याएका थियौँ र प्रदेश 1 का दर्शकले आफ्ना विभिन्न गुनासो, समस्या, जिज्ञासा हामी मार्फत सम्बन्धित व्यक्तिलाई राख्ने प्रयास गर्नुभएको छ र यो क्रम जारी छ र उहाँहरूको समस्या गुनासो उप हामीले सम्बन्धित अधिकारीबाट जवाफ लिने प्रयास पनि गरिरहेका छौँ। यति बेला अर्का एक सर्वसाधारण हामीसँग सम्पर्कमा जोडिनु भएको छ। को हुनुहुन्छ, म स्वागत गर्छु। हेलो, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हामी सर्वसाधारणसँग सम्पर्कको प्रयास गरिरहेका छौँ। हाम्रा दर्शकहरू जो विभिन्न समस्यामा हुनुहुन्छ उहाँहरूसँग स्वाभाविक गुनासोहरू छन्, जिज्ञासाहरू छन्, तिनको समाधानको प्रयास अनुसार जो यति बेला लकडाउनको अवस्थामा घरमा हुनुहुन्छ, घरबाट बाहिर ननिस्के आफ्ना समस्याहरू समाधान कसरी गर्न सकिन्छ भनेर आम दर्शक लक्षित गरेर हामीले यो श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ कि उहाँहरूको समस्या घरभित्रैबाट समाधान होस्। सम्बन्धित अधिकारीहरूले यसको जवाफ दिउन् र उहाँहरूको जवाफ अनुसार जो समस्यामा हुनुहुन्छ उहाँहरूले समाधान खोज्न सक्नुहोस् भन्ने हेतुले हामीले यो श्रृङ्खलालाई निरन्तरता दिइरहेका छौँ। विशेषतः आज दिनभरको प्रस्तुतिमा किसानहरूले ढुवानीका माध्यममा समस्या रहेको अवगत गराउनु भएको छ। त्यसै गरी स्थानीय सरकारले राहत दिने भनिए पनि त्यो प्राप्त गर्न नसकिएको भन्ने गुनासोहरू पनि स्वाभाविक रूपमा प्राप्त भएको छ र सबैभन्दा बढी गुनासो चिन्ता चाहिँ म फलानु ठाउँमा यहाँ अड्किएको छु, यो म काम गर्दै थिएँ, यो बेलामा लकडाउन भयो, त्यसपछि घर जानुपर्ने, घर जान सकिनँ, म यहाँ अड्किएको छु भन्ने गुनासोहरू स्वाभाविक रूपमा धेरै प्राप्त भएको छ हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत पनि र अन्य माध्यमबाट पनि। हुन त आपद विपदका बेलामा घर परिवारको सम्झना बढी नै हुन्छ, घरमा पुग्न पाए सुरक्षित हुन्थ्यो भन्ने सबैलाई लाग्छ, हामीलाई पनि त्यही लाग्न सक्छ, तपाईँलाई लागेको छ। तर पनि यो लकडाउनको अवस्था भनेको तपाईँ जहाँ रहनुहुन्छ त्यहीँ बस्नुपर्ने बाध्यात्मक अवस्था हो। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित हुनुहुन्छ, तपाईँको सामान्य प्रबन्धहरू मिलिरहेको छ खानपिन अथवा आवासको भने तपाईँ त्यहीँ सुरक्षित साथ बस्नुहोस्। यो आवागमनलाई बढाउने बेला होइन, तपाईँ कुनै ठाउँबाट घर फिर्ता हुने बेला होइन। जब सहज परिस्थिति बन्छ तपाईँ स्वाभाविक रूपमा तपाईँ घर जान सक्नुहुनेछ र घरमा रहनुभएका जो घरमै हुनुहुन्छ उहाँहरूले पनि टाढा रहेका आफन्तलाई, पारिवारिक सदस्यलाई सकेसम्म जहाँ हुनुहुन्छ त्यहीँ बस्नका लागि आग्रह गर्नुहोस्। यो हाम्रो सुझाव, सल्लाह र सरकारको निर्देशन, आग्रह, अपिल पनि यही छ। र आज हामीले विशेषतः प्रदेश 1 का दर्शकको मात्रै फोनहरू रिसिभ गरिरहेका छौँ, किनकि देशैभरका फोनहरू रिसिभ गर्दा पूर्वबाट पश्चिम पुग्नुपर्ने, पश्चिमबाट फेरि मध्यमा आउनुपर्ने र संयोजन, त्यसको जवाफ अथवा लिनका लागि सम्बन्धित अधिकारीहरूको संयोजन गर्न निकै कठिन परेकाले पनि हामीले विशेषतः प्रदेश छुट्याएर दिनदिनै प्रदेशका समस्याहरू लिने र दर्शकका समस्याहरू उठाउने रूपमा यो कार्यक्रम डिजाइन गरेका छौँ। त्यसैले आजका लागि प्रदेश 1 का दर्शकले मात्रै फोन गरेर आफ्ना जिज्ञासाहरू राखेर हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने हाम्रो आग्रह छ। भोलि प्रदेश 2 का दर्शकहरूका लागि हामीले समय निर्धारण गरेका छौँ। भोलि 11 बजेदेखिको समय प्रदेश 2 का लागि। त्यसै गरी पर्सि बागमती प्रदेशका दर्शकहरूले आफ्ना जिज्ञासा गुनासोहरू राख्न सक्नुहुनेछ र उहाँहरूको जिज्ञासा गुनासो बागमती प्रदेशका जिम्मेवार अधिकारीहरूबाट हामी त्यसको समाधानको प्रयास गर्नेछौँ। अर्को दिन गण्डकी प्रदेश, यसै गरी 7 दिन 7 प्रदेशका लागि छुट्याएका छौँ। त्यही अनुसार टेलिफोनहरू गरेर भाइबर कलहरूमा आएर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। र विशेषतः विदेशबाट निकै गम्भीर समस्यामा कोही पर्नु भएको छ र नेपाल सरकारका सम्बन्धित अधिकारीहरूबाट त्यसको जवाबको अपेक्षा गर्नुभएको छ, सहयोगको अपेक्षा गर्नुभएको छ भने विदेशको हकमा चाहिँ हामीले दिन निर्धारण गरेका छैनौँ। तपाईँले जुनसुकै दिनमा पनि तपाईँहरूले हामीसँग त्यो गुनासो समस्याहरू राख्न सक्नुहुनेछ। त्यसको सम्बन्धित निकायबाट हामी समाधानको प्रयास गर्नेछौँ। त्यसै गरी आज स्वास्थ्य मन्त्रालयले दिएको जानकारी, पछिल्लो जानकारी अनुसार 1796 जनाको यो परीक्षण भएको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा। यसै गरी काठमाडौँ बाहिर 9 ठाउँमा पनि परीक्षण, कोरोना परीक्षण जारी छ। काठमाडौँमा 16 र बाहिर काठमाडौँ बाहिर 84 गरी 100 व्यक्तिहरू आइसोलेसनमा हुनुहुन्छ। 9228 व्यक्ति क्वारेन्टाइनमा छन् देशभरि। त्यसै गरी नयाँ सङ्क्रमित आजसम्म थपिएका छैनन्, नयाँ सङ्क्रमित थपिएका छैनन्। आज पनि यसअघि 9 जना थिए, 9 मध्ये 1 जना निको भएर स्वाभाविक जीवनमा फर्किसकेका छन्। 8 जना जो जहाँ उपचार गराइरहेका छन् उनीहरूको अवस्था पनि सामान्य रहेको स्वास्थ्य मन्त्रालयले हामीलाई अवगत गराएको छ। यसबीचमा सुनसरीबाट कोही दर्शक हामीसँग जोडिनु भएको छ। को हुनुहुन्छ सुनसरीबाट, कहाँबाट?
होल्डमा राखिरहेको
हजुर, को कहाँबाट को बोल्दै हुनुहुन्छ?
त्यहाँभित्र।
सुनसरीको कुन ठाउँबाट?
हजुर, म यहाँ त दुबी 8, सुनसरी जिल्लाको दुबी 8 नगरपालिकाबाट
दुहबी 8बाट।
रमन गिरी।
दुहबी 8। शुभ नाम के भन्नुभयो? रमन।
गिरी।
रमन गिरीजी, यहाँको समस्या गुनासो के हो राख्नुहोस्।
हजुर, यहाँ हाम्रो चाहिँ अनि दुईटा समस्या छ। एउटा चाहिँ हाम्रो यहाँ वाडाले त्यो बजेट आए अनुसार अनि के अरे राहत बाँड्ने क्रममा त्यो चाहिँ भाडामा बस्नेलाई दिने अनि कसैलाई नदिने अनि कोही कोही चाहिँ दुबीकै नागरिक हुनुपर्ने त्यस्तो त्यस्तो निर्धारित गरेको छ। अनि सरकारले नै त्यस्तो गरेको हो कि?
भन्नुहोस् त, भन्नुहोस्। म एकचोटि फेरि दोहोऱ्याएर भन्नुहोस्, ओडाले बजेट आए अनुसार राहत दिएन,
हजुर, वडाले, हाम्रो वडाले चाहिँ
अनि के कारणले? ओडाले बनाएको मापदण्डमा के के छ?
मापदण्ड भाडामा बस्नेले नपाउने अनि दुबीकै नागरिक हुनुपर्ने।
मैले तपाईँको आवाज अझै प्रष्टसँग बुझेको छैन।
हजुर
स्थानीय हुनुपर्ने,
हजुर, स्थानीय हुनुपर्ने।
स्थानीय बाहेक जो बाहिरको मानिस पनि दुहबी नगरपालिका 8 मा बसिरहेका छन् उनीहरूले राहत पाएनन्।
स्थानीयलाई पनि अनि मजदुरहरूलाई चाहिँ हाम्रो जुटमिलमा काम गर्नलाई नदिनेहरू अनि जुटमिलमा काम गर्नलाई नदिनेहरू भनेर अनि त्यही त हामी अब 20 वर्षदेखि बस्दै आइरहेको छ भनेर नि।
मजदुरको हकमा जो दुहबी नगरपालिका भित्र छन् उनीहरूले राहत पाएनन् भन्ने तपाईँको जिज्ञासा गुनासो हो।
हजुर, यहाँ दुरी केही मजदुरले यहाँ कसैलाई दिने कसैलाई नदिने भइरहेछ क्या।
कसैलाई दिने कसैलाई नदिने, बाहिरको कसैलाई दिने कसैलाई नदिने पनि भइरहेको हो।
हजुर, त्यही भएर कति दुई ठाउँ झगडा पनि परिसक्यो अनि अझै आधी गाउँले पाएको छन्, आधी कसैले पाएकै छैनन्, त्यस्तो भएर।
ए विवाद छ, यो विषयमा विवाद पनि भइरहेको छ।
हजुर,
हस्, यो जानकारी चासो चिन्ताका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनि अर्को समस्या पनि छ। हजुर,
अर्को के भन्नुहोस् त, संक्षिप्तमा भन्नुहोस्, छोटकरीमा।
अर्को हाम्रो यहीँ छिमेकी आन्टी, उहाँ चाहिँ क्यान्सरको रोगी हुनुहुन्छ, पीडित हुनुहुन्छ। अनि उहाँलाई चाहिँ अब दबाई लिन महिना 3 महिनामा काठमाडौँ जानुपर्ने हुन्छ। अब त्यो दबाई हप्ता 10 दिनको लागि मात्रै छ, अब सिद्धिन लाग्यो, अब के गरेर ल्याउनु होला सर? त्यो त्यसमा पनि समस्या भयो।
ए औषधिको भन्नुभयो होइन?
हजुर।
हस् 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 हस्, तपाईँ सुन्दै गर्नुहोला, यसको जवाफ हामी लिने प्रयासमा छौँ र यति बेला दुहबी नगरपालिकाका मेयर देवनारायण गच्छदार हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सुनसरीबाट भर्खरै एक सर्वसाधारणले हामीलाई प्रश्न गर्नुभएको छ, जिज्ञासा राख्नु भएको छ अथवा गुनासो गर्नुभएको छ। ओडाले बजेट आएअनुसार राहत दिएन, स्थानीयलाई प्राथमिकता दियो, स्थानीय बाहेकलाई दिएन। विशेष त दुहबीभित्र धेरै मजदुरहरू लकडाउनको कारण त्यहीँ अल्मलिएर बसेका छन्, बाहिर जाने स्थिति पनि छैन। ओडाले कसैलाई दियो कसैलाई दिएन, दिएकोमा नि विवाद छ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो मेयर साहब। यसबारेमा के छ तपाईँहरूको मापदण्ड के छ? पहिलो त आफ्नै नागरिकहरूलाई प्राथमिकता दिनुभयो होला, त्यो स्वाभाविक होला, त्यसभन्दा बाहेक के छ?
हजुर, अब तपाईँले भने जस्तो त्यो के अरे कुरा होइन। दुबी नगरपालिकाभित्र हामीले चाहिँ नेपाल सरकारले जारी गरेको निर्देशिका बमोजिम सर्वप्रथम त हामीले 12वटै वाडामा वाडा अध्यक्षको नेतृत्वमा सदस्यहरू, वडा सदस्यहरू, राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाजबाट 5 जना छनौट गरेर अनि सम्बन्धित वाडा अन्तर्गतका विद्यालयका प्रधानाध्यापक र स्वास्थ्यकर्मी साथीहरूको एउटा संयन्त्र बनिएको छ। त्यो संयन्त्रले सामूहिक रूपमा प्रत्येक वाडाबाट डाटा कलेक्सन गर्दै नगरपालिकामा बुझाएको छ र त्यही अनुसार हामीले राहत वितरण गर्दैछौँ। राहत वितरणको लागि दुबी नगरपालिकाको प्रमुखको हैसियतले नगरपालिकाको तर्फबाट 1 करोड तपाईँको राहत कोष स्थापना गरेर 1 करोड मैले घोषणा गरेको 1 करोड 14 लाखबाट हामीले राहत वितरण सुरु गऱ्यौँ। यो 12वटा वाडाबाट लगभग 10,000को सङ्ख्यामा लक्षित समूहहरूको, लक्षित व्यक्तिहरूको पहिचान गरेर नगरपालिकाको बैठकमा नगर स्तरीय समितिले प्रमाणीकरण गरिसके पछाडिको वितरण सुरु हुँदैछ। अब समस्या कहाँनिर आएको छ भनेदेखि नेपाल सरकारले एकातिर के निर्णय गरेको छ भने असङ्गठित मजदुरहरूलाई भन्नाले तपाईँको निजी कम्पनी बाहेक वा त्यो के अरे इन्डस्ट्रीहरू त्यस्तो बाहेक को मजदुरहरूलाई असङ्गठित भनेको छ भन्दाखेरि तपाईँको निजी अब व्यक्तिको घरमा काम गर्नेदेखि लिएर रिक्सा ठेला चलाउने, सानो सानो मात्रामा तरकारी फलफुल बेच्ने, जुत्ता यो के अरे सिउने जुन हुन्छ या मतलब के अरे ठेला चलाउने, यस्तै यस्तै व्यक्तिहरू जो चाहिँ अहिले तपाईँको त्यो के अरे लकडाउनको कारणले गर्दाखेरि डेली काम गरेर खाने व्यक्तिहरूको पहिचान गरेर वितरण गर्ने।
हो हो
दोस्रो भनेको सङ्गठित मजदुर भनेको छ, जुन चाहिँ विभिन्न फर्महरू, रजिस्टर्ड फर्महरू र कम्पनीहरूमा काम गर्ने, निजी कम्पनीहरू उद्योगहरूमा काम गर्ने, त्यस्तोलाई चाहिँ सरकारले नै सम्बन्धित कम्पनीले नै उसको चाहिँ चैत मसानसम्मको ज्याला उपलब्ध गराउने जुन निर्णय गरेको छ, त्यसरी सरकारले नै विभक्त गरेको कारणले गर्दाखेरि हामीले त्यो मापदण्ड अनुसार गरेका छौँ।
हो हो
तर पछि के हामीले सुन्नमा आएको छ भने हामीलाई निजी क्षेत्र आफै पनि त्यसबाट कन्भिन्स छैन अरे सरकारसँग, निजी क्षेत्रसँग सल्लाह नगरिकन सरकारले निर्णय गर्यो। खैर त्यो विषय भनेको सरकार र निजी क्षेत्रको हो, तर नगरपालिकाले के अरे फाइन्ड आउट गरेको संयन्त्रको थ्रु फाइन्ड आउट गरेको लगभग 10,000लाई हामीले चाहिँ राहत वितरण कार्यक्रमको अन्तिम चरणमा छौँ। थोरै थोरै बाँकी छ, 12वटा वार्डमा धेरै सङ्ख्यामा भएको हुनाले त्यो गर्दैछौँ। त्यो एउटा समस्या देखिएको छ र तिनीहरूलाई पनि हामीले चाहिँ आउने दिनमा अथवा त्यो के अरे यो पहिलो चरणको त्यो सक्ने बित्तिकै दोस्रो चरणमा यदि सरकारले या के अरे सम्बन्धित उद्योगले त्यस्तो मजदुरहरूलाई अथवा त्यस्तो श्रमिकहरूलाई यदि सम्बोधन गर्न सकेन भनेदेखि त्यो नगरपालिकाको दायित्वभित्र आउँछ, त्यसलाई पनि हामी सम्बोधन गर्ने काममा चाहिँ अगाडि बढ्छौँ। तर यो नगरपालिकाको कमजोरीको कारणले त्यो भएको होइन। दोस्रो के भएको छ भनेदेखि अब नगरपालिका सम्बन्धित नगरपालिकाकै नागरिकलाई नागरिकताको आधारमा दिने भनेर भनेको छ। कतिपय अब त्यो के अरे सुकुम्बासीहरू 25-30 वर्ष 40 वर्षदेखि बसेका छ, नागरिकता छैन, त्यसलाई चाहिँ हामीले वाडाबाट प्रमाणीकरण गरेर दिइरहेको छौँ। र यो जुन उद्योगहरू बन्द भयो, मैले यो खालि टुङ्ग्याउन खोजेको
मेयर साहब, यो त स्थानीयको हकमा भयो, यो त स्थानीयको हकमा भयो होइन? अरू जो बाहिरका मान्छे छन्, अति आवश्यक छ भने त नगरपालिकाले त्यसको पहिचान गरेर उहाँहरूलाई राहत दिन त सक्छ, अति आवश्यक छ भने।
तपाईँको जुन भने अति आवश्यक छ भने हामीले त्यसको लागि दिएको छौँ। तर यो के छ भनेदेखि कुनै कुनै बेला इन्टेन्सनली होइन, मैले पनि फलानुले पायो, मेरो छिमेकीले पायो, त्यस कारणले मैले पाउनुपर्छ भन्ने कुराहरू आउँछ।
हो। हो।
किनभनेदेखि मान्छे, म के आग्रह गर्न चाहन्छु भनेदेखि हामी सबैले के बुझ्नुपर्छ भनेदेखि जो कमजोर छ, जसलाई चाहिँ राहत चाहिन्छ नै दिनै पर्छ, त्यस्तोलाई दिलाएर सहयोग गर्ने, बरु आफूसँग छ भनेदेखि आफूले नलिएर सहयोग गर्ने, एउटा त्यो कुरा।
अरूलाई दिने।
अर्को कुरा के छ भनेदेखि बाहिरको जस्तो मतलब यो इन्डस्ट्रियल करिडोर हो, 80-85वटा उद्योगहरू ठुला मझौला साना खालको छ।
हो।
यहाँ हाम्रो त्यो के अरे मेरो डाटामा, नगरपालिकाको डाटामा 12,000 मजदुर दुबी नगरपालिकाकै छ। त्यो बाहेक अन्य जिल्लाबाट आएर के अरे भाडामा बस्ने, के अरे घर भाडामा लिएर बस्ने अनि इन्डस्ट्रीमा काम गर्ने।
हो।
अब त्यसलाई त सरकारले नै पहिला नै त्यस्तोलाई चाहिँ के अरे सङ्गठित श्रमिक अन्तर्गत राखेर सम्बन्धित कम्पनीले दिने भनेर जुन गर्यो निर्णय, त्यस कारणले त्यो छिटपुट त्यसरी चाहिँ बाहिरबाट आएकाहरू छुटे।
हस् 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 मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो दुहबी नगरपालिकाका मेयर देवनारायण गच्छेदार।